हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र साथै यहाँहरू समक्ष म के भन्न चाहन्छु भने पक्कै पनि मेयर हर्क साम्पाङज्यूले बोल्नुभएको यो भनाइलाई म स्पष्ट रूपमा उहाँको पेजबाट मैले एउटा भिडियो बनाइरहेको छु। र पक्कै पनि उहाँले भन्नुभएको छ यो भनाइलाई, उहाँको यो भनाइलाई चाहिँ अर्थमन्त्रीसम्म चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला भनेर भन्नुभएको छ। र पक्कै पनि एकदमै जायज कुरा छ। र पक्कै पनि मेयर हर्क साम्पाङज्यूले बोल्नुभएको जस्तो छ त्यस्तै भिडियो मैले स्क्रिन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ। र पक्कै पनि हजुरहरूलाई उहाँले बोल्नुभएको यो भनाइ कस्तो लाग्छ सेयर गरेर सम्पूर्ण समक्ष पुऱ्याइदिन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि धरानमा यसरी कर्मचारीहरू पनि आउन मान्दैन भन्ने भनाइ पनि छ उहाँको। र पक्कै पनि किन धरानमा चाहिँ यसरी कर्मचारी आउन मान्दैन भन्ने विषयमा चाहिँ भन्नु पर्दाखेरि पक्कै पनि उहाँले भनिरहनु भएको छ धरानमा चाहिँ एकदमै भ्रष्टाचार हुँदैनन् र भ्रष्टाचार भएको देख्दाखेरि पनि उहाँले भ्रष्टाचार यदि भयो भने यस धरानमा भ्रष्टाचार भएको देख्यो भने धरान डेमा उहाँले एकदमै त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई सम्मान स्वरूप उहाँले विदाई गर्ने भन्ने भनाइ पनि भन्नुभएको छ। र पक्कै पनि हजुरहरूलाई कस्तो लाग्छ, किनभने उहाँले जे बोल्नु भएको छ त्यो बोलेको भनाइलाई जस्ताको तस्तै हामीले यस अनलाइन मिडियालाई समक्ष हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र पक्कै पनि हजुरलाई कस्तो लाग्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र पक्कै पनि हजुरहरूले यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि गरिदिनु म हार्दिक अनुरोध गर्छु। किनभने म यस्ता यस्ता भिडियोहरू दैनिकी हजुरहरू समक्ष ल्याउने प्रयासमा छु। र पक्कै पनि हजुरहरूले पनि साथ सपोर्ट गर्नुहोला र नेगेटिभ कुरालाई नसोच्नुहोला र पोजिटिभ सोचेर कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्छु। र पक्कै पनि तपाईँहरूको एउटा कमेन्टले मलाई एउटा सुधार्ने मौका पनि मिल्नेछ। र पक्कै पनि तपाईँहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि उहाँ मेयर हर्क साम्पाङज्यूले बोल्नुभएको यो भनाइ छ नि, जस्तै उहाँले अर्थमन्त्रीसम्म पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु भनेर भन्नुभएको छ। र पक्कै पनि हजुरहरूले यो भिडियोलाई सेयर गरेर अर्थमन्त्रीसम्म पनि पुर्याउने प्रयास गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि तपाईँहरूको एक सेयरले यो भनाइलाई संसारभरि पुग्नेछ। र पक्कै पनि हजुरहरूलाई म के पनि भन्न चाहन्छु भने पक्कै पनि तपाईँ पनि नेपाली, म पनि नेपाली र नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ। किनभने तपाईँहरूमा के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङज्यूले भन्नु खोज्न भनेको यो भनाइलाई कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हामी अहिले यो धरानमा के कस्ता गतिविधि भइरहेको छ र धरानमा चाहिँ किन कर्मचारी आउन मान्दैन त भन्ने विषयमा उहाँले खुलास्त तरिकाले भनिसक्नु भएको छ। र धरानमा चाहिँ भ्रष्टाचार गर्न मिल्दैन, किनभने यदि भ्रष्टाचार गरे तापनि उहाँले त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई एकदमै दह्रो तरिकाले कारवाही गर्छु भनेर उहाँले भनेर पनि रहनु भएको छ। र किनभने हजुरहरूलाई उहाँहरूले भन्नुभएको यो भनाइलाई कस्तो लाग्छ र तपाईँलाई पनि देश र आफ्नो गाउँठाउँको माया लाग्छ भने यो भिडियोलाई सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म धरान उपमहानगरपालिकाको प्रमुख हर्क साम्पाङ। अर्थ मन्त्रालय, केन्द्र सरकारको अर्थ मन्त्रालय अर्थमन्त्रीज्यूलाई मेरो आग्रह, यो धरानमा रहेको आन्तरिक राजस्व कार्यालयको कर्मचारीको दरबन्दी चाहिँ नि कटौती भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसो नगरिदिनु होला भन्न चाहन्छु। र धरानमा चाहिँ आन्तरिक राजस्व कार्यालयमा कर्मचारी आउन मान्दैनन् भन्ने पनि अहिलेको चाहिँ नि के अरे त्यहाँको हाकिम को भर्सन छ। यो कर्मचारी आउन नमान्ने भनेको के हो त्यो म छक्क परेँ होइन। कर्मचारीले जागिर खाइसकेपछि नेपाल सरकारले अथवा सम्बन्धित निकायले जहाँ खटाउँछ त्यहाँनिर चाहिँ जानुपर्छ होइन, र काम गर्ने हो। त्यो मेचीदेखि महाकालीसम्म जहाँ भए पनि जाने हो।
कि अब हर्क साम्पाङको उपमहानगरपालिकाभित्र चाहिँ नि अब त्यो यसो चाहिँ नि घुसपिस खानु पनि पाइँदैन, कमिसन खानु पनि पाइँदैन भनेर हो कि के भएर चाहिँ कर्मचारी आउन नमानेको हो? यो विषयमा मेरो गम्भीर टिप्पणी छ है। त्यसो भन्ने कुरा चाहिँ अहिलेको हाकिमले गरिरहेको अवस्था छ र यसलाई चाहिँ अर्थमन्त्री सम्म पुर्याउनका लागि यो कुरालाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोला, सम्पूर्ण मित्रहरूलाई म भन्न चाहन्छु। र अर्थमन्त्री ज्यूले पनि यो चाहिँ नि कुरा देख्नु सक्ने गरी पुर्याइदिनु होला। र जुन यहाँको चाहिँ नि होइन आन्तरिक राजस्व कार्यालय जुन छ यहाँ धरानको, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि जति कर्मचारी दिनुपर्ने हो त्यति कर्मचारी नदिने होइन, अनि कर्मचारीको कोटा दरबन्दी कटौती गरेर अन्यत्र इटरीतिर पठाइदिने, कता कता गर्ने भन्ने कुराहरू छ। यो प्रति पनि मेरो गम्भीर ध्यान आकर्षण छ र हामी धरानवासीको तर्फबाट होइन चाहिँ यसको विरुद्धमा आपत्ति व्यक्त गर्न चाहन्छु म। र त्यसो गर्न पाइँदैन, धरानलाई चाहिँ नि माया गर्नु पर्यो, त्यसो गर्नु पर्यो है। माथि बस्ने हाम्रो टाउके, देशका टाउकेहरूले म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहेँ। र धरानमा चाहिँ अब घुसपेस यो त्यो कमिसन समिसन हुँदैन। मैले भनेको छु कसैले त्यस्तो माग्छन् भने होइन, इलिगल्ली कमाउन खोज्छन् भने प्रमाणित हुने गरी यसो रेकर्ड चाहिँ गर्नु, अनि एक झापट हान्नु गाला फुट्ने गरी, अनि तपाईँको चाहिँ नि म धरान डे, धरान उत्सवमा तपाईँको चाहिँ नि सम्मान पनि गर्छु त्यस्तो मान्छेलाई भन्ने पनि छ। पुस 20 गते हो हाम्रो धरान उत्सव, त्यसमा त्यो छ। र सबैलाई यो जानकारी गराउँदै सेयर गर्नु होला, यो व्यापक रूपमा चाहिँ यसको निन्दा गर्नुपर्छ पनि भन्न चाहन्छु है। Thank you so much, धन्यवाद छ, नमस्ते।
पक्कै पनि हामीले अब मेयर हर्क साम्पाङज्यूले भन्नुभएको भनाइलाई त सुनिसक्नुभयो र पक्कैले तपाईँलाई कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। किनभने मेयर हर्क साम्पाङज्यूले भन्नुभएको यो भनाइलाई कस्तो लाग्छ, हजुरको विचार र सोच विचार कस्तो लाग्छ? किनभने हामीले मान्छेले सोची गरेका छौँ र पक्कै पनि मेयर हर्क साम्पाङज्यूले भन्नुभएको यो भनाइलाई सुनेर तपाईँहरूले आफ्नो व्यवहारमा पनि उतार्न म अनुरोध गर्दछु। किनभने मान्छेले राम्रो गर्यो भन्दैमा त्यो मान्छेलाई प्रशंसा र एउटा लाइक कमेन्ट गरेर मात्रै हुँदैन, त्यो व्यवहारमा पनि उतार्न सक्नु पर्यो। किनभने तपाईँले हिजोको दिनमा जस्तो राम्रो गरिरहनु भएको छ, जस्तै मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो कार्यलाई तपाईँले धेरै मान्नुहुन्छ होला, तर तपाईँहरूको गाउँठाउँलाई पनि त्यो अनुसार चाहिँ सुधार्नुपर्ने एउटा जनचेतना पनि हो। र म के भन्न चाहन्छु भने तपाईँहरूले मेयर हर्क साम्पाङज्यूले भन्नुभएको यो भनाइलाई तपाईँहरूले संसारभरि पनि पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। किनभने यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। र उहाँले भन्नुभएको यो भनाइ छ नि, जस्तै यो भनाइलाई अब संसारभरि पुग्दाखेरि संसारभरिको मान्छेले पनि एउटा मान्छे भइसकेपछि विभिन्न कमेन्ट गर्नुहुन्छ र विभिन्न जानकारी पनि पाउँछ र को मान्छे कस्तो कमेन्ट गर्नुहुन्छ र कसको मनसाय कस्तो छ भन्ने विषयमा पनि बुझ्न सक्ने पनि एउटा यो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र पक्कै पनि हाम्रो नेपाल हो, नेपाल देशमा तपाईँहरू पनि नेपाली, हामी नेपाली, किनभने नेपाली भइसकेपछि नेपालीले नेपालीलाई नै सपोर्ट गर्नुपर्छ। किनभने हामी एउटा कुरा भन्ने गर्छौँ, नेपालीले नेपालीलाई खुट्टा तान्ने होइन, नेपालीले नेपालीलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। किनभने हामीले खुट्टा तान्ने गरेर नै यो नेपाल तल परेको। किनभने हामी तपाईँ हामी भनेको एउटा नेपाल भनेको एउटा कसरी बढ्नुपर्छ भने जस्तै जो सक्षम छ, जो व्यक्ति छ र जसको धारणा र जसको विचार राम्रो छ, यसलाई नै अगाडि बढाउँदै जाने हो हामीले। किनभने हामी तपाईँ हामी त्यसरी एउटाले राम्रो गर्दैछ भने त्यसलाई खुट्टा तानेको तानेको गर्ने पनि होइन। किनभने चाहे पार्टी होस्, चाहे व्यक्ति होस्, चाहे जस्तो सुकै सङ्घ संस्था होस्, किनभने हामीले राम्रोलाई राम्रै भन्न सक्नुपर्ने चाहिँ हाम्रो क्षमता हुनुपर्छ। किनभने हामीले एउटा कुरा के छ भने राम्रो र नराम्रोलाई छान्यो भने चाहिँ के हुन्छ भने राम्रोलाई होइन हाम्रोलाई मात्रै छान्यो भने भोलिको दिनमा हामीले कुनै पनि कानुनी रूपमा हाम्रो देश विकास पनि विकास हुन अवरुद्ध हुन्छ। किनभने हामीले एउटा हाम्रोलाई होइन राम्रोलाई छानेर चाहिँ हामीले एउटा यो देशलाई विकास गर्ने क्षमता बढाउनुपर्छ। यो देश विकास हुनु भनेकै हाम्रो विकास हुनु, किनभने जस्तै हामी एउटा जनप्रतिनिधि र जनता भनेको हामी एउटै घरको फ्यामिली जस्तो हो। जस्तै हाम्रो एउटा घरमा आफ्नो घर फ्यामिलीमा जस्तै श्रीमान श्रीमतीकै कुरा गरौँ र घर फ्यामिली छोराछोरीकै कुरा गरौँ। अब छोराछोरी घर फ्यामिलीमा यति अब एकजना मान्छे मात्रै नराम्रो भइदियो भने त्यो घर परिवारमा कहिले पनि शान्ति हुँदैन। र किनभने त्यही जस्तै जनप्रतिनिधि हाम्रो नेपालमा पनि हामीले जस्तै मैले उदाहरण यहाँ दिएँ हजुरहरू समक्ष, जस्तै हामी जनताले पनि जनप्रतिनिधिको मात्रै खेदो खन्यो भने त्यो जनप्रतिनिधिले अब गर्न खोजेको कार्यलाई पनि अवरुद्ध हुन्छ, किनभने उसलाई हौसला मिल्दैन। किनभने राम्रो गर्दैछ भने राम्रो गर्दैछ भनेर हौसला दिनुपर्छ र नराम्रो गर्दैछ भने नराम्रो छ भनेर सल्लाह सुझाव दिनु चाहिँ राम्रो कुरो हो भन्दै दर्शक श्रोताबिनहरू समक्ष मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्ता यस्ता भिडियोहरू ल्याउनेछौँ र हजुरहरूले यो भिडियोलाई सब्सक्राइब र अल नोटिफिकेसन गरेर यो भिडियोलाई संसारभरि पुर्याउनको लागि तपाईँहरूको सेयर पनि गरिदिन म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।